उहाँहरू नेपाल जान सक्ने अवस्था अहिले किन छैन भन्दा नेपालमा चाहिँ अहिले जो नेपाली जहाँ हुन्छ त्यहीँ बस्ने एउटा सरकारको नीतिगत कुराहरू छ। त्यसले गर्दा नेपालमा अहिले कोही पनि कहीँ जान सक्ने अवस्था छैन। त्यो कारणले अहिले प्लेनहरू पनि चलिरहेको छैन। त्यो कारणले अहिले नेपाल जान सकिँदैन र हामी यहाँ नै सुरक्षित भएर बस्नुपर्ने हुन्छ र सुरक्षित बस्नको लागि पनि हामीले विशेष रूपमा आग्रह गरेका छौँ। यो कुरा चाहिँ इन्टेन्सन चाहिँ गलत छ जस्तो मलाई लाग्दैन है। सुरक्षितै भएर रहनुको लागि र सुरक्षाकै लागि अपनाउनु पर्ने नीतिका कारणले गर्दा यो भएको हो होइन। केही समय धैर्य गर्नुको विकल्प छैन। यत्रो ठुलो महामारी छ अहिले, हामी यत्रो ठुलो मानव सभ्यता नै के होला भन्ने अवस्था होइन। यस्तो बेलामा लडाइँ लडिरहेको अवस्थामा यति बेला त हामीले आफूले आफूलाई सम्हाल्न पर्ने अवस्था पनि छ र हरेक परिस्थितिको सृजनात्मक र सकारात्मक रूपमा चाहिँ ग्रहण गर्नु र विश्लेषण गर्नु एकदमै जरुरी छ यति बेला है। त्यसले गर्दा फेरि यो बेलामा चाहिँ सरकारले पनि जनताकै हितका लागि निर्णयहरू ल्याएको हुन्छ। यो अहिले चाहिँ त्यो हिसाबले होइन, किनभने बाहिरबाट जाँदा त्यो सङ्क्रमणले गर्दा असर पऱ्यो भने त फेरि अर्को समस्या आउँछ। नेपालमा क्वारेन्टाइनहरू कति हुन सक्छन्, अरू स्वास्थ्य उपचारका चाहिँ कति के हुन सक्छन् होला, यी सबै कुरालाई ध्यान दिएर।